गाइज, यिनीहरू कुलपूजाको लागि रेडी पारिएका बोका हुन्। हाम्रो घिमिरेहरूको कुलपूजा चाहिँ 3 वर्षमा एकचोटि हुन्छ, त्यही भएर बोकाहरू पनि अलि ठुला ठुला देखिन्छन्। ल भन्नु,
हाम्रो यो 83 सालको कुलपूजाको यो हाम्रो शुभकामना।
आज एक थाकियो दिन।
आज एक छाकीको दिन हुन्। सबै परिवार हाम्रो यहाँ नेपालमा भएका, जापानमा भएका सब जम्मा भइएछ। धेरै धेरै खुसी छौँ, खुसी राजी छौँ हामी। अनि अस्ट्रेलियामा भएका छोराछोरी नाति ज्वाइँहरू कोही छुट्नु भयो, जापानका पनि कोही छुट्नु भयो, जापानका छुट्नु भयो।
जापानमा कहिले छुट्नु भयो?
अब कोही छोराछोरी अब त्यस्तै हो त, अब कोही भने जस्तो नहुने रहेछ। अब यो मेरो नातिको पुजबाडै हो, हामीलाई धेरै खुसी
यो पुज बढाइले मानेन क्या?
पुजबडाले त हान्छन्,
ल ल ल ल ल
पुजबडाले हान्छन्।
ल ल भन्नु ल, आजलाई यति नै।
ल भयो त्यति।
ल
सबै घिमिरे बन्धुहरूमा मेरो नमस्कार। आज हाम्रो कुल पूजाको तयारी हुँदैछ। हामी बुटोलदेखि आएका हौँ। धेरै जसो त हामी उपस्थित भएका छौँ, तर विशेष गरी हाम्रा छोराछोरीहरू चाहिँ वैदेशिक रोजगारको लागि परदेशमा हुनुहुन्छ।
हजुर,
हाम्रो कुलदेवताले उहाँहरूको रक्षा गरिदिनुहोस्, सम्पूर्ण छोराछोरीहरूको उत्तरोत्तर प्रगति होस्, राम्रो सुन्न पाइयोस्, राम्रो देख्न पाइयोस्। विशेष गरी मेरी छोरी सृष्टिना घिमिरेलाई आज म धेरै
नर नर नर
सम्झेको छु होइन।
भन्नुहोस् भन्नुहोस्।
कुलदेवताले रक्षा गरिदिनु।
ल ठिक छ ल।
सुरु गर्नुहोस् त।
दाइ खै आनन्द दाइ खै।
सर धुप हाल्ने एउटा ज्योति ल्याउनुहोस् त भाउजू, ज्योति अगरबत्ती छ भने ल्याउनुहोस्, नभए ज्योति ल्याउनुहोस्।
ओ यिनी हाम्रो काली भान्जी। ए त भाउजू हुनुहुन्छ वा माइजू? ओ हाम्रो टोलीहरू यहाँ, हाम्रो दिदी बहिनी सबै यो टोलमा हुनुहुन्छ। हेलो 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 सबैजना हेलो गर्नु त। ल ल ल ए ल ल ल आयो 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 ल ल ल जे जे भन्नु त यो मिना दिदी हो, यो बोका भन्दा चञ्चला दिदी। ल एक्लै किन किन एक्लै? ए ल ल ल। अब यहाँ चाहिँ के भएछ भने यो हाम्रो अहिले यो कुल पूजा भइरहेको छ नि त। कुल पूजामा चाहिँ कुल भनेको हाम्रो बुवा होइन, हजुरबा, लोग्ने मान्छे, केटा मान्छे भनेर बुझिन्छ। यहाँ चाहिँ आज चाहिँ एक्कासी देवी एउटी हुन्छ नि, एउटी हाम्रो आन्टी पर्नेलाई चाहिँ छोयो के, धामी लाग्यो भनेर उफ्रिनु भएको छ होइन, ऊ त्यहाँ परपट्टि। तर यी यहाँ हाम्रो जुन धामीहरू काम्नु भएको छ उहाँहरू सबैजना केटा मान्छे चाहिँ यो कुल चाहिँ केटी मान्छेलाई लाग्दैन, केटी मान्छेलाई हामीले चाहिँ यसमा मिसाउन सकिँदैन भनेर मानेका छन्, विरोधमा छन् क्या। अब उतापट्टि चाहिँ देवीले चाहिँ भनेको चाहिँ काटमार गर्नु हुँदैन, तिमीहरूले काटमार गरेर धेरै विनाश गर्यो, नराम्रो भयो सबैलाई भन्ने कुरा भन्न खोजिछन्, काटमार रोक भन्न खोजिछन्।
अनि यतापट्टि फेरि यिनीहरूले फेरि हाम्रो कुल भनेको चाहिँ काटमार गर्नै पर्छ, हाम्रो देवताले मागेको कुरा हो, यहाँ काटमार हुनैपर्छ भन्ने कुरा भइरहेछ। अब उनले भनेको कुरा पनि सही हो, काटमार गरेरै देवता खुसी हुन्छन् भन्ने त होइन। अब यिनीहरू चाहिँ सबैजना जो हाम्रो केटा मान्छे कामिराख्नु भएको छ उहाँहरू चाहिँ सबै काटमार गर्ने नै मान्ने हो होइन। त्यही भएर उहाँलाई चाहिँ यो कुलले छोएको होइन, अरू कुनै कुलले छोएको होला, त यहाँ कि होइनस्, त अन्तै जा, तेरो थान मन्दिर अन्तै हो भन्ने कुरा भएको छ। हुन त देवता जहाँ पनि हुनुहुन्छ, सबैका आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, जहाँ भए पनि हुन्छ हुन चाहिँ। तर अब यहाँ मान्ने मान्छेहरूले चाहिँ यसलाई विरोध गर्छन्, मान्दैनन्। त्यही भएर उनीहरूलाई चाहिँ हुँदैन, त हामीसँग नमिसे भनेर उ गरेका छन्। तर उनले चाहिँ तिमीहरू देवता भनेको जहाँ पनि हुन्छ भन्ने कुरा गरेर अरे मलाई म पनि त्यही हो, म पनि जान्छु भनेर आत्तिरहेछन्, काटमार रोक्छु भनेर उ गरेछन्। तर सायद यो रोक्न चाहिँ गाह्रै छ है। यहाँ चाहिँ सबै मान्छेहरू चाहिँ काटमार गर्नै पर्छ भनेर 3 वर्ष 4 वर्षदेखि त्यत्र ठुल्ठुला बोकाहरू पालेर राख्नुहुन्छ होइन। त्यो पालेर राखेको बोकाहरू त्यसैको लागि भगवान्लाई भनेर चढाउने, त्यो नचढाएपछि भगवान् खुसी हुन्न भन्छन्। अनि अझ यहाँ मानेन भने, जस्तै बोकाहरूले पाठाले मानेन भने अर्को फेरि थप्न भन्छन्, अर्को वर्षलाई थप्न भन्छन्, फेरि दिन्छु भन्नुपर्छ, अनि बल्ल मान्छन्। त्यति गाह्रो छ। त्यही भएर यतापट्टि चाहिँ देवीले छोयो, कसैले छोयो, काटमार गर्नु हुँदैन भन्दा कहीँ पनि चेन्ज हुनेवाला छैनन्। यहाँ अब यस्तै चलिरहेछ है, के गर्ने होला। यो चाहिँ हामी घिमिरेहरूको कुल मन्दिर हो। यसमा चाहिँ मान्छेको नाम र के कति सहयोग गर्नुभएको छ भनेर लेखेको छ। यसलाई शिलालेख भनिन्छ। आज लास्ट डे हो गाइज, कुल पूजाको आज लास्ट डे हो। बिहानदेखि यस्तो भिड छ यहाँ, बाइकहरू टन्नै छ। हाम्रो कुल मन्दिर यहीँ हो। सबैजना लाइन लगाएर आफ्नो पाटाहरू राखिरहेछन् होइन।